मैले तिमीलाई के ल्याइदिएँ हेर त। होइन, यो को हो? कहाँबाट आयो यो?
उहाँ कोही पनि होइन, कोही पनि होइन क्या। उहाँ मेरो बच्चैदेखिको साथी मात्रै हो।
तिम्रो बच्चै देखेको साथी रे? मैले यसलाई कहिले पनि देखेको छैन। कसरी तिम्रो यो बच्चा देखेको साथी हुन्छ?
उहाँ विदेश जानुभएको 3 वर्ष भयो। भर्खर त अस्ति एयरपोर्टमा झर्नु भएको थियो। अनि कसरी देख्थ्यौ त तिमीले?
होइन, यसलाई मैले कहिले पनि देखेकै छैन।
त्यसो नभन्नु न, त्यसो नभन न भनेको।
यसलाई त म कहाँ छोड्छु र यो? ए भन्, त कहाँ?
तिमीले कसरी देख्थ्यौ त? ऊ विदेश गएको थियो भनेर म भनिराखेको छु त भने। छ्या, तेरिका तिमी पनि केही नबुझिकन त्यसै शङ्का गर्छौ म माथि।
तँलाई अलिकति लाज लाग्दैन?
तिमी अहिले जाऊ ल, उहाँ सुगरको बिरामी हुनुहुन्छ।
कहाँ जान्छस् त? यहाँ बस, यहाँ बस भने, यहाँ बस, यहाँ बस एकछिन, यहाँ बस एकछिन, यहाँ बस।
छोडिदिनु न भने। कस्तो कुरै नबुझ्ने क्या त?
तेरो चरित्र कस्तो छ मलाई थाहा छैन।
होइन, प्लिज उहाँ छोडिदिनु न।
ए हट्छस्, तँलाई लाज लाग्दैन अलिकति? तँलाई लाज लाग्दैन? लोग्ने घरमा नभएको बेलामा यहाँ बेडरुमसम्म केटा लिएर बस्छस्। तँलाई के गर्नु र?
त्यस्तो होइन बुढो, म त्यस्तो होइन, त्यस्तो नसोच्नु न भने। हजुरलाई अझै पनि म माथि त्यस्तो विश्वास छैन भने।
कस्तो विश्वास छैन, कस्तो विश्वास छैन? कोही केटो मान्छे नभएको बेलामा केटा मान्छे घरमा ल्याएर यसरी बस्छ? तेरो चरित्र मलाई थाहा छैन, तेरो चरित्र मलाई थाहा छैन।
10 वर्ष भयो तपाईँ र हामी सँगै भएको, अझै पनि मलाई विश्वास गर्नुहुन्न है। त्यो मेरो बच्चैदेखिको साथी हो, मैले कति पटक भने हजुरलाई।
आफ्नो लोग्ने नभएको बेलामा घरमा केटा मान्छे बोलाएर बस्ने, तेरो चरित्रमा मलाई पहिल्यैदेखि शङ्का थियो। तँ यस्तै छेस भन्ने कुरा मलाई राम्रोसँग थाहा थियो। त्यही भएर छोरीलाई मैले सुराकी राखेको थिएँ। सुटुक्क आज छोरीले मलाई तेरो बारेमा भनी, म काममा जान्छु है बुढी भनेर काममा जाने नाटक गरेर गएको थिएँ र आज फर्केर आएँ। तँलाई मैले रङ्गी हात भेटेँ आज। अब तैँले के गर्छस्?
होइन, यो अन्यथा नसोच्नु न हजुर, नसोच्नु प्लिज बुढो, म त्यस्तो मान्छे होइन। मलाई अन्यथा नसोच्नु बुढो, मलाई अन्यथा नसोच्नु।
तेरो चरित्र मलाई थाहा छ।
के थाहा छ तिमीलाई? के थाहा छ? मेरो ऊ साथी हो भनेर मैले तिमीलाई कति पटक भनिसकेँ, जति भने पनि लाग्दैन होइन तिमीलाई? तिमी जस्तो झुर बुढो त यो संसारमा कसैलाई पनि नपरोस्।
दुधको दुध पानीको पानी अहिलेको अहिले यहीँ हुन्छ। नानी, ए छोरी, एकचोटि यहाँ आऊ त बा।
हजुर। हस्। के भयो बाबा?
नानी, त्यो केटा आज मात्र आएको हो त?
होइन, 5-6 चोटि आइसक्यो। त्यसले त मलाई के के ल्याइदिन्थ्यो, के के, अनि मलाई फकाउँथ्यो। अनि यो मम्मी पनि त्यो आउँदाखेरि जहिले पनि मेकअप गरेर बस्नुहुन्थ्यो।
ए ल सुनिस्, सुनिस्, मैले पो झुटो बोलेको हुन सक्छु, यो छोरीले झुटो बोलेको रहेछ त, रहेछ। तँलाई नकचरी
हो हो, तिमीले जे खोजेको थियौ त्यही सत्य साबित भयो होइन त? अब के गर्छौ? अब के गर्छौ लु भन, भन के गर्छौ?
के गर्छु म? जे गर्नु तेरो बाउसँग गर्छु। नकचरी, तँलाई जाने छ मैले। मार्दिउ कि के हो?
तेरीमा नकचरी होइन, कस्तो चाहिँ मेरो कोखमा जन्म लिन आइछ नि त। जा, तँ पनि तेरै बाउसँग जा,
आमा, तपाईँ छोडिदिनु न, किन यस्तो गरिराख्नु भएको छ?
जा तँ नकचरी यहाँबाट गइहाल, तँ यहाँ बस्नु पर्दैन, तेरो बाउसँग जा।
जान्छु म।
लौ न, यसले फेरि यसलाई किन लिएर आयो? यसले त बर्बादै पार्ने भयो। कसलाई लिएर आयो? कसलाई लिएर आइस फेरि?
चुप चुप चुप, हजुरको बुहारी हो के बुहारी?
म किन चुप लाग्ने हो? म किन चुप लाग्ने? मलाई बुहारी छोरी चाहिएको छैन। यसलाई कहाँबाट लिएर आएको त्यहीँ लिएर जा।
ए बाउ त्यस्तो नभन्नु न, हे तेरो बुहारी जस्तो मान्छे बरु आशीर्वाद दिनु न। ओइ ढोक त।
ए पर्दैन तेरो ढोकसोक, लैजा।
हेर्नुहोस् बाउ, ल्याइसके बुहारीलाई यस्तो भन्यो भने चाहिँ अनि राम्रो हुन्छ त बाउ। अनि
मैले भने मान्छ मान्दैन। लैजा, रुको लैजा, जहाँबाट यसलाई लिएर आएको त्यहीँ लैजा।
ए बाउ के भन्नुहुन्छ क्या तपाईँ, खालि भगाइहाल्नु भगाइहाल्नु भनेर। अनि आफूलाई पनि त जीवनसाथी एउटा चाहिएन, जीवनभर साथ दिनु भनेर आइसकेपछि हेर्नुहोस् बाउ, तपाईँ पनि बुढो भइसकेको छ, अनि तपाईँको हेरचाह गर्न पनि त चाहिएन। हेर्नु कति राम्री सुन्दरी कन्या लिएर आएको छ, तपाईँ खालि जहिले भगाउनु भगाउनु खालि किचकिच गरेको छ। हेर्नुहोस् बाउ, सात गाउँ चाडेर बल्ल यो कन्याकुमारी केटी बल्ल बल्ल भेटिरहेको छु, तपाईँले के यसलाई खेलाइँचो गर्नुहुन्छ? जहिले भगा भगा भनिरहनुहुन्छ।
के भनिस्? कन्याकुमारी रे? हुन्छ यो कन्याकुमारी, यसको बेइज्जत सात सात गाउँसम्म छ। हेर है रत्ने, मलाई नरिस उठा त, मलाई नरिस उठा त। यसलाई कुरुक्क लगाएर जहाँबाट ल्याएकोस् त्यहीँ ल्याएर छोड। अहिलेसम्म केही बिग्रिएको छैन, न सिन्दुर पोते गरेको छ, न टिका टालो गरेको छ, न केही गरेको छ। जा बाबु जा, भनेको मान न, मैले भनेको मान। यो बुढो बाउलाई कति रुवाउँछस्, कति रुवाउँछस्। कहिले कसको स्वास्नी बोकेर ल्याएछ, कहिले कसको स्वास्नी बोकेर ल्याएछ। हुँदा हुँदा यो सात सात गाउँसम्म हल्ला भएको। अस्ति भर्खर कसको बच्चा बोकेर फालेको भनेको होइन यो केटीले। सबैलाई थाहा छ छिमेकीलाई, यस्तो केटी लिएर आइस। बाबु म तेरो अगाडि हात जोड्छु, तर यसलाई लगेर छोडेर आइज। यो गाउँलेहरूले छिमेकीले थाहा पाए पनि कत्रो बेइज्जत हुन्छ।
के रे के रे के बोलेको? हेर्नुहोस् त तपाईँको बुवाले के बोलेको, हुँदैन हुने कुरा बोलेको छ।
म कुरा मिलाउँछु कि तिमी चुप लाग्नु। गयो बाउ, तपाईँ चाहिने नचाहिने कुरा आरोप नलाउनुहोस् त। अहिले जे भए पनि बुहारी हो बुहारी, कम दुःख पाएको छ मैले, सात गाउँ चाड्नलाई त्यत्तिकै समय आउँछ।
तैँले जेसुकै भन् रत्ने, मैले कुनै पनि हालतमा यो केटीलाई भित्र्याउन्न। सात सात गाउँसम्म यो चक्रेको कत्रो इज्जत छ। आज यो चक्रेको इज्जत माटोमा मिलाउँदछस्। भोलि तँलाई यो समाजले धिक्कार्नेछ, कुरो बुझिस्? त्यही भएर यो केटीलाई जसरी हुन्छ लगेर छोडेर आइज। नरोआ न रत्ने, मलाई नरोआ।
हेर्नुहोस् बाउ, एउटा त मेरै हो, अब एउटा कसको फाले होला। अब आजकल मायामा यस्तो चल्छ बाउ, चल्छ। आजकल पनि त्यो त्यस्तो कुरामा अल्झाएर बस्यो भने चाहिँ कसरी अगाडि बढ्ने होइन बाउ? हेर्नुहोस् बाउ, अब रह्यो समाजको, तपाईँले फ्याट्ट राति बिमारी भयो भने त्यो समाज आएर तपाईँले उपचार गर्न लान्छ, तपाईँले 20-50 हजार चाहियो भने त्यो समाजले आएर दिन्छ। त्यही भएर हेर्नुहोस्, समाज भन्नु नै हाम्रो घर हो, घरको मान्छे राम्रो हुनुपर्छ, समाजले पनि के गर्न सक्दैन, होइन होइन?
त धेरै बोल्दैछस्, बर्ता बोल्दैछस् रत्ने। यो चक्रेसँग त बर्ता बोल्दैछस्। तेरो बाउलाई तैँले सिकाउने हँ? तेरो बाउले यो सारा समाजलाई एकीकृत गर्छ, एक ठाउँमा ल्याएर मिटिङ गर्छ। तैँले बाउलाई सिकाउने हँ? म पनि हेर्छु कसरी भित्र हुँदो रहेछस् हँ? कुनै हालतमा यसलाई भित्र छिर्न दिन्न।
तपाईँ त आफ्नै बाउदेखि डराउँदो रहेछ, तपाईँसँग के जिन्दगी चल्ला? म त हिँड्छु बरु।
यहाँ सुन न, यहाँ सुन, तेरो म कुरो मिलाइहाल्छु नि भने। ओइ बाउ, बाटो छोड,
म छोड्दिनँ बाटो,
बाटो छोड भनेको,
म उसलाई कुनै हालतमा पनि भित्र जान्दिनँ।
बाटो छोड, बाटो छोड भनेको, बाटो छोड।
छोड्दिनँ म, छोड्दिनँ, म छोड्दिनँ। ल्याउनै पर्छ तैँले।
हेर बाउसौ भन्दैन नि, बुझिन।
हे भगवान्, कस्तो कुलङ्गारहरू जन्मेछ। म सारा गाउँलेहरू बेला भएर लिएर आउँछु।
नमस्कार ससुराबा।
नमस्ते ज्वाइँ साहब। नमस्ते नानी, बसौँ।
होइन ससुराबा, म यहाँ बस्न आएको होइन। हजुर वकिल हो नि?
हजुर हो।
उसो भए तपाईँकी छोरी र मेरो डिभोर्स गराइदिनु पर्यो, सम्बन्ध विच्छेद।
ज्वाइँ साहब, तपाईँ के कुरा गर्दै हुनुहुन्छ यस्तो उमेरमा?
म जे कुरा गर्दैछु त्यो एकदम सही कुरा गर्दैछु ससुराबा, होइन त छोरी?
हो बाबा, हजुरबा, मेरो आमाले घरमा को को केटा ल्याएर बोल्नुहुन्छ बस्नुहुन्छ।
होइन, आफन्तहरू चिनजानको व्यक्ति त आइहाल्छन् नि, आउँछन् जान्छन्, यो त सामान्य कुरा हो नि ज्वाइँ साहब। अब यस्तो सानो कुरालाई ठुलो इस्यु बनाएर किन तपाईँ यस्तो कुरा गर्नुहुन्छ?
होइन ससुराबा, यो सानो कुरा होइन। तपाईँको छोरीले घरमा पटक पटक केटा फेरि फेरि ल्याइ बस्दा, त्यो पनि बेडरुममा, यो एउटा पुरुषले कसरी देख्न सक्छ ससुराबा? अह, यो मैले देख्न सकिनँ। त्यसैले तपाईँले हाम्रो सम्बन्ध विच्छेद गराउनै पर्छ, होइन त छोरी?
हो बाबा।
ज्वाइँ साहब, तपाईँ ठुलो भ्रममा हुनुहुन्छ। यो छोरीलाई मैले राम्रो संस्कार दिएको छु। अब यो उमेरमा आएर हजुरले डिभोर्स गर्यो भने यो समाजमा मेरो इज्जत कहाँ जान्छ भन्नुहोस् त? अनि तपाईँको इज्जत कहाँ जान्छ? के कुरा गर्नुभएको यस्तो?
होइन ससुराबा, म भ्रममा छैन। मैले तपाईँको छोरीलाई धेरैचोटि रङ्गे हात भेटेर सम्झाइसकेको छु। तपाईँको इज्जत कहाँ जान्छ भन्नुहुन्छ? मेरो पनि छोरी छ। तपाईँको छोरीले त्यस्तो गर्दा मेरो इज्जत चाहिँ जाँदैन र? नपत्याए तपाईँको आफ्नो नातिनीलाई सोध्नुहोस्। भन त छोरी, हो कि होइन?
हो हजुरबा, क्याप लाउने अङ्कललाई जहिले बोलाउनुहुन्छ, अनि त्यो अङ्कलले बाबालाई नभनाइ भनेर चक्लेटहरू दिएर फकाउनुहुन्छ। मम्मीले त्यस्तो गरेको म हेर्नै सक्दिनँ।
नातिनीको कुरा सुन्नुभयो ससुराबा? अब जसरी हुन्छ मलाई तपाईँले सम्बन्ध विच्छेद गराइदिनुपर्छ। मेरो पनि इज्जत छ, मेरो पनि छोरी छ। तपाईँको जस्तो इज्जत मेरो पनि त्यस्तै छ।
हेर्नुहोस्, यो उमेर भइसक्यो, यति ठुलो छोरी भइसकेको छ। अब यो उमेरमा आएर यस्तो गर्यो भने त सबै लाइफै ड्यामेज हुन्छ नि। न समाजले राम्रो दृष्टिकोणले हेर्छ, न तपाईँको आत्माले नै शान्ति पाउँछ। अब जे जे भए पनि यो कुरालाई तपाईँहरू दुईजना बसेर एकअर्काको भावनालाई बुझेर कहाँ गल्ती भएको छ, तपाईँबाट गल्ती भएको भए हजुर पनि सुधार्नुहोस्, मेरो छोरीबाट गल्ती भएको भए उसले पनि सुधारेर अब अघि बढ्नुपर्छ। यस्तो गर्नु हुँदैन ज्वाइँ साहब।
होइन ससुराबा, होइन। मैले तपाईँको छोरीलाई धेरै पटक सम्झाइसकेको छु। एकचोटि होइन, दुईचोटि होइन, यो बारम्बार भइरहेको छ। त्यही भएर अब म सक्दिनँ यो झेल्नलाई। बिन्ती छ, हामीलाई छुट्याइदिनु होला।
हजुर भनेको त भगवान हो, ऊ त एउटा महिला हुन्। तपाईँले त सम्झाउनु पर्छ, बुझाउनु पर्छ, उसको हरेक इच्छा र चाहनालाई हजुरले बुझ्नुपर्छ नि ज्वाइँ साहब। काहीँ त्यो हाम्रो कुनै कुरामा अन्डरस्ट्यान्डिङ नभएर पो त्यस्तो भएको हो कि? म एकपल्ट छोरीलाई बोलाएर अथवा म आफै गएर छोरीलाई एकपल्ट राम्रोसँग सम्झाउँछु, त्यसपछि छोरीले पनि मानेनन्, हजुर पनि मान्नु भएन, एउटा त्यो उत्कर्षमा पुगौँला, त्यो निष्कर्षमा पुगौँला। तर यत्तिकै अहिले तपाईँ आएर आवेशमा आएर कुरै नबुझी, वास्तविक कुरा के हो कसो नबुझी यसरी सम्बन्ध विच्छेद गर्ने कुरा नगर्नु ज्वाइँ साहब। हेर्नुहोस्, यो राम्रो कुरा पटक्कै होइन।
होइन ससुराबा, अब सँगै बस्ने सम्भवै छैन। तपाईँको छोरीले गर्दा यो मेरो सानो छोरीको भविष्य पनि अन्धकार हुन्छ जस्तो लाग्यो। बरु तपाईँले चाहनुहुन्छ भने मैले यसलाई पालन पोषण गर्न सक्दैन जस्तो लाग्छ भने यसलाई तपाईँसँगै राख्नुहोस्। तर म यसलाई हुर्काउन, पाल्न, पढाउन, लेखाउन सबै गर्न सक्छु। तर तपाईँको छोरीसँग म बसेँ, यो बसी भने यसको भविष्य अन्धकार हुन्छ। बिन्ती छ, हामीलाई अब सम्बन्ध विच्छेद गराइदिनुहोस्।
ज्वाइँ साहब, सबै कुरा गर्नुहोस्, तर यो सम्बन्ध विच्छेद गर्ने कुरा तपाईँले गर्दै नगर्नुहोस्। यो हुनै सक्दैन, मेरो इज्जत कहाँ जान्छ? त्यस कारणले जे जस्तो भए पनि तपाईँहरू दुईजना मिलेर बस्ने प्रयास गर्नुहोस्, यसमै सबैको कल्याण हुनेछ।
अह ससुराबा, अब तपाईँको छोरीसँग यो सम्बन्ध अगाडि बढाएर म बस्न सक्दिनँ। बरु म आफै यो घर छोडेर जान्छु। तपाईँले मलाई तपाईँको सम्पत्तिमा राख्नु भएको भएर यो कुरा गर्दै हुनुहुन्छ। तपाईँको छोरी पनि तपाईँसँगै राख्नुहोस्, तपाईँको सम्पत्ति पनि तपाईँसँगै राख्नुहोस्। मेरो यो छोरीलाई तपाईँले सम्हालेर राखिदिनुहोस्।
नाइ के बाबा, म तपाईँसँगै जान्छु।
आऊ नातिनी, आऊ बाबा, यहीँ बस, आऊ बाबा, आऊ, आऊ नातिनी, आऊ,
जाऊ नानु,
बाबा, म तपाईँसँगै जान्छु।
आऊ बस, यहीँ बस बाबा, आऊ, आऊ, आऊ नातिनी, माया गर्छ, आऊ
जाऊ, म भोलि पर्सि तिमीलाई लिन आउँछु।
नाइ के बाबा, म तपाईँसँगै जान्छु।
होइन नानु, म तिमीलाई लिन आउँछु, केही समय कुरा।
आऊ नातिनी, आऊ, बस बाबा, बस
नाइ के बाबा, म तपाईँसँगै जान्छु।
नाइ छोरो, बस अहिले।
नातिनी, अब यहीँ बस, छोड्दैन नातिनी, के नगर। कस्तो ज्वाइँ साहब होला, आफ्नो छोरीले पनि माया नगर्ने, के के मन लाग्यो होला, के बुद्धि आएको होला। नातिनी तिमी चिन्ता नगर छोरी, अब मैसँग राख्छु, तिमी चिन्ता नगर है। जे गर्नुपर्छ म गर्छु बाबा, तिमी चिन्ता नगर, सबै नमिले सबै पाटो म मिलाउँछु ल है। अब हामी नातिनी बाजे बस्ने ल।
के को टेन्सन लिइरह्यो भने?
ए रते, के भन्दैछस्? हँ? के भन्दैछ?
ए बुढाले सबै बुढा बिगारी गर्ने केटा त।
घरमा त्यो नाम्नो ठर्कोलाई ल्याएर बुहारी बनाएर भित्र फेरि अर्कोसँग हिँडेछ। हँ? तँलाई ल्याएर फेरि त्यो घरको बुहारीलाई के गर्छस् नि? हँ? के गर्छस्? तैँले मैले भनेको मान्छस् कि तँलाई के गरौँ भन्, के गरौँ? कि तँ रहन्नस् कि यो चक्रे रहन्न? नालायक!
ए घरमा त बुढी रहेछ त, मसँग किन टाइम पास गरेको त?
बाउको दिमाग फुस्केछ हेरौँ न, आज औषधि खाने बिर्स्यो होला, के के बोल्छ बोल्छ पत्तै छैन।
धोकेबाज, अबदेखि मलाई अनुहार देखाउने होइन तिमीहरू, बुझिस्?
हटपट ओए हटपट, कुरो बुझ्न। यो बाउले गर्दा सब डामाडोल हुने भयो। घरमा एउटा बुढीको विश्वासै छैन, एउटा ब्याकअप राखेको। यो बाउले गर्दाखेरि डामाडोल गर्थ्यो, आज बाउ सिद्धिने भयो। हेरौँ न, मलाई त कस्तो नरमाइलो नरमाइलो भइरहेछ भने। बरु अहिले भन्दा त पहिल्यै ठिक थियो, डेटिङ पनि हुन्थ्यो, सेटिङ पनि हुन्थ्यो। अब अहिले आएर के नमिलाए के नमिलाए कस्तो नरमाइलो भइरहेछ भने। तिमीलाई त्यस्तो भएको छैन?
भएको छ नि, भएको सम्पत्ति जति सबै त्यही बुढोको नाममा छ। आफ्नो नाममा आए पो डेटिङ पनि मिल्थ्यो, सेटिङ पनि मिल्थ्यो। आफ्नो नाममा नआएसम्म केही हुनेवाला छैन।
पख न पख, अब के हेर्नु, बाउलाई मनाउनै पर्यो। मान्ला मान्ला जस्तो पनि भइरहेछ, हतार नगर्न। एक दुई वर्षपछि त सबै आफ्नै नाम त हो नि भने कति टेन्सन लिएर कति हतार गरे हेर्ने, हतार गर्नु पर्दैन के। अब के हेर्नु, एक्लो बाउ, आमा पनि हुनुहुन्न, बुढोको माया पनि लाग्छ। बिचरा अस्ति रिसले त ठेलिदिएको, मलाई त कस्तो रातभरि निन्द्रै लागेन। बाउ भने त बाउै हो नि।
ए भनेपछि त्यत्रो भन्दा पनि त्यही बुढोको माया लाग्ने? मेरो पछि पछि आउनु पर्दैन, त्यही बुढासँग गयो हुन्छ, त्यही बुढासँग बस्यो हुन्छ, म त अर्कैसँग गइदिन्छु।
छोडेर जाने कुरा नगरौँ न, तिमीले छोडेर गयो भने त म त फ्याट्ट सिधिहाल्छु नि। त्यो बुढाको त के माया लाग्ने, माया त तिम्रै लाग्छ नि। भनिदिए पो त, माया त तिम्रै लाग्छ नि, नरिसाउ न। बरु भन त, त्यो धन सम्पत्ति हाम्रो नाममा ल्याउनलाई के गर्नुपर्छ? तिमीले जे भन्छौ म त्यही मान्छु क्या, नरिसाउ न।
अब त्यो बुढालाई माया गरेर हुन्छ कि धम्काएर हुन्छ कि जसरी भए पनि सम्पत्ति आफ्नो नाममा ल्याउनु पर्यो।
हुन्छ हुन्छ, तिमीले जे भन्छौ म त्यही गर्छु। त्यो बुढोले मार्नै पऱ्यो भने म पछि हट्नेवाला छैन। त्यो सम्पत्ति सबै त तिम्रो नाममा नगरिकन त म कहाँ छोड्छु त? त्यो बुढोले त कहाँ छ त त्यो बुढो?
बल्ल भने मैले भने जस्तो नि भयो।
राज्यलक्ष्मी नानी, कता हिँडेको बिहान बिहानै रुँदै रुँदै, के भयो?
हजुरबा, मलाई यो प्रश्न नसोध्नु। मलाई यो गाउँ र यो घरमा बस्न मन लागेन, किनकि म त्यहाँ पढ्न नै पाउँदिनँ, राम्रोसँग खेल्न नै पाउँदिनँ। आमा बाबाले मलाई माया गर्नु हुँदैन, जहिले पनि झगडा गरेको गरे हुनुहुन्छ। मलाई आमाले पनि गाली गर्नुहुन्छ, बाबाले पनि गाली गर्नुहुन्छ। त्यही भएर म यो गाउँ र घर छोडेर हिँडेँ कि हजुरबा।
हे तेरीका नानी, किन यस्तो गरेको? यसरी घर छोडेर अनि बाबा आमाले काम लगायो भनेर हिँड्नु हुँदैन नि। विद्या धन सर्वधन भन्छन्, विद्या सबैभन्दा ठुलो धन हो। घरमा बसेर सानोतिनो बाबा आमाले काम लगायो भने गरेर पढ्यो भने भोलि ठुलो मान्छे बनिन्छ। ठुलो मान्छे भएपछि बाबा आमा वरका पराका छिमेकी साथीभाइ सबैले माया गर्छन्। त्यही भएर यसरी दुखी भएर काम लगायो भनेर घर छोडेर हिँड्नु हुन्न नानी।
आमा बुवाले मलाई पढ्न त दिनु पर्यो। कहिले तरकारी काट भन्छ, कहिले यो गर भन्छ, कहिले यो गर भन्छ। म के चाहिँ गरौँ? कहिले आमा बुवा मिल्नु नै भएको छैन, जहिले झगडा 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 गरिराख्नुहुन्छ।
नानी, मानिस एक सामाजिक प्राणी हो। गाउँ, समाज, घर, बाबा आमा सबै चाहिन्छ मान्छेलाई। कहिले कहिले बाबा आमाले गाली गर्नु, नराम्रो कुरा बोल्नु भनेको त केही होइन, त्यो साधारण कुरा हो। त्यसलाई त्यस्तो ठुलो रूपमा लिन हुँदैन। अनि साँच्चै नानी, तिम्रो बाबा आमा चाहिँ झगडा किन गर्नुहुन्छ?
खै आमा पनि को केटासँग बुढा बुढा कालु भनेर बोल्नुहुन्छ, मलाई चाहिँ तरकारी काट्न लगाउनुहुन्छ, के के नाना थरी लगाउनुहुन्छ। अनि बाबा पनि को को केटीसँग मस्की मस्की हिँड्नुहुन्छ, त्यही केटीको छोराछोरीलाई खेलाउन किनिदिनुहुन्छ, मलाई त किनिदिँदै किनिदिनुहुन्न। मलाई चाहिएको कापी किताब पनि किनिदिनुहुन्न। म त्यहीले बल्ल बल्ल काम चलाइरहेको छु, मलाई माया त गर्नुहुन्न, खालि झगडा गरेको गरे गर्नुहुन्छ, आमालाई पिट्नुहुन्छ, आमा रुनुहुन्छ, आमा नरुनु भन्छु अनि सबै तेरै गल्तीले भएको हो भन्नुहुन्छ। अनि म के गरौँ त हजुरबुवा?
धिक्कार छ हाम्रो समाजका यी मानवहरूलाई। यत्रो फुल जस्तो कोपिला नानीलाई राम्रोसँग माया गरेर राख्न सक्दैन। नानी, तिम्रो आफ्नै बाबा आफ्नै आमा हो। तिमीले राम्रोसँग भन्यौ भने तिम्रो बाबा आमाले सम्झिनुहुन्छ। हेर्नुहोस्, म पढ्न पर्छ, हजुरहरू झगडा नगर्नुहोस्, मलाई पढ्न दिनुहोस्, मलाई कपी किताब चाहियो भनेर भन्यो भने तिमीले राम्रोसँग भन्यो भने तिम्रो बाबा आमाले सम्झिनुहुन्छ। त्यही भएर तिमीले यसरी घर छोडेर समाज छोडेर जाने कुरा गर्दै नगर। अहिलेसम्म तिम्रो बाबा आमाले जे जसो गरे पनि अब तिमीलाई माया गर्नुहुन्छ। तिमीले राम्रोसँग भन। कस्ता कस्ता युद्ध, विश्वयुद्ध जस्ता त समझदारीमा मिल्छ। अनि तिम्रो घरको सानो कुरालाई लिएर यत्रो सानो उमेरमा तिमी घर छोडेर, समाज छोडेर, गाउँ छोडेर हिँड्छु भनेर यसरी हिँड्नुहुन्छ? कहाँ गएर बस्छौ, के गर्छौ भन त? यो संसार धेरै ठुलो छ, यो संसारमा बाँच्न धेरै गाह्रो छ नानी, धेरै गाह्रो छ। घरको कुरा त केही होइन, त्यो त न्यून कुरा हो। तिमी बाहिर गयौ भने सबै कुरा थाहा पाउँछौ, कति दुःख हुन्छ, के हुन्छ भन्ने। अहिले तिमी सानी छौ, धेरै कुरा ध्यान नदेऊ। बाहिरको कुरा, बाबा आमाले गरेको झगडा सगडा कुरा सबै छोडेर मात्र एउटा कुरा पढ्नमा मात्रै ध्यान देऊ। पढेर ठुलो मान्छे बन। अनि त्यसपछि मैले भने नि, अनि सबैले माया गर्छन्, राम्रो हुन्छ। तिमी जाऊ, घर जाऊ ल।
अह हजुरबा, म घर जाँदै जाँदिनँ। म घर गएँ भने आमा बुवाको गालीले झगडाले म त्यहाँ टिक्दै टिक्दिनँ। त्यसैले हजुरबा म आफ्नो गाउँ गएर हजुरबुवा हजुरआमासँग मजाले बस्छु। म त्यहाँ राम्रोसँग पढ्न नि पाउन सक्छु। हजुरबा हजुरआमाले मलाई गाली गर्न हुँदैन होला नि, माया गर्नुहुन्छ होला नि।
हे तेरिका नानी, यस्तो बाल हट नगर न। तिमीलाई तिम्रो हजुरबा हजुरआमा बस्ने गाउँको घर थाहा छ?
अह थाहा छैन, म सोध्दै जान्छु।
अनि हेर त, कत्रो जङ्गल, यो जङ्गल पार गरेर फेरि गाउँ आउँछ, फेरि जङ्गल आउँछ। जङ्गल पहाडमा बाघ भालुहरू हुन्छन्, तिनीहरूले तिमीलाई खायो भने, तिमी नै रहेनौ भने अनि कसरी पढ्छौ, कसरी ठुली मान्छे हुन्छौ? त्यही भएर आफ्नो बाबुआमा हुन्, तिमीले गएर राम्रोसँग भन्यो भने तिम्रो बाबुआमाले भनेको मान्छन्। राम्रोसँग पढेर ठुली मान्छे भएर हजुरबा हजुरआमासँग जाने हो। त्यही भएर अहिले यस्तो बाल हट नगर, तिमी क्रिक्क घर जाऊ है।
हस् हजुरबा, हस्।
ल ल ल। थुक्क हाम्रो समाज हेर त, यत्रो फुल जस्तो बच्चालाई बसी टिक्नु नदिएर घर छोडेर हिँड्न बाध्य बनाएको छ। कस्ता बाबुआमा हुन् यिनीहरू? कहिले समाज परिवर्तन हुन्छ हाम्रो? कहिले? कतै मेरो छोरा रत्नीले गर्दा त होइन? गाईको कुरा त सुनेकै हो। यदि त्यो रत्नीले यस्तो गरेको हो भने त्यसलाई राम्रोसँग सम्झाउनु पर्छ।